हेलो नमस्ते, म जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। सर्वप्रथम त अहिले जुन यो अन्तरिम सरकारमा जति पनि मन्त्रीहरू हुनुभएको छ अथवा प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन, उहाँहरूलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु। जस्तै हाम्रो प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यू, त्यसै गरी कुलमान घिसिङज्यू, त्यसै गरी रामेश्वर खनालज्यू, त्यसै गरी ओमप्रकाश अर्याल, अहिलेसम्ममा आएको मन्त्रीमण्डल उहाँहरू नै हुनुहुन्छ होइन। अहिले भन्ने मन्त्रीमण्डलको बारेमा होइन मेरो एउटा जिज्ञासा थियो। मैले केही दिन अगाडि दिएको इन्टरभ्यूहरूमा नि त्यो कुरा भनेको थिएँ होइन। त्यो कुरा के थियो भने होइन, अब भन्ने जो त्यो बेला कोही पनि प्रधानमन्त्री पनि बन्नु भएको थिएन, मन्त्री पनि बन्नु भएको थिएन होइन। को बन्ने भन्ने, को बन्छ प्रधानमन्त्री, को बन्छ मन्त्री भन्ने त्यही दौडमै यहाँ चलखेल भइरहेको थियो होइन। तर त्यो बेला मेरो एउटा जिज्ञासा के थियो भने होइन, अब बन्ने मन्त्रीमण्डलले होइन पहिलाका जुन मन्त्री, प्रधानमन्त्री अथवा राष्ट्रपतिहरूले गर्नुहुन्थ्यो होइन, त्यस्तै अब बन्ने मन्त्रीमण्डलले गर्ला कि नगर्ला भन्ने एउटा मेरो जिज्ञासा मैले इन्टरभ्यूहरूमा भनेको थिएँ। जस्तै होइन, पहिला पहिला राजाको सवारी भनिन्थ्यो होइन, राजा सवारी हुँदा सबै रोकिन्थ्यो अरे, ऊ गरिन्थ्यो अरे भनेर हामी सानसानो बेला सुन्थ्यौँ होइन। पछि प्रजातन्त्र भनियो, लोकतन्त्र भनियो, गणतन्त्र भनियो होइन। त्यो बेलामा पनि मन्त्री हिँड्दा होस्, प्रधानमन्त्री हिँड्दा होस्, राष्ट्रपति हिँड्दा होस् होइन, पुरै लाखौँ जनताहरूलाई होइन त्यो जाममा फसाएर होइन पुरा सवारी दौडिने हुन्थ्यो क्या। त्यो सबले अनुभव गरिरहेकै कुरा हो। तर मेरो जिज्ञासा के थियो भने अब यो यत्रो दर्जनौँ युवाहरूको बलिदानी पश्चात यो जुन अहिले यो अब अन्तरिम सरकार गठन हुँदैछ होइन, यहाँ यो बेला बन्ने प्रधानमन्त्री अथवा मन्त्रीहरूले होइन त्यो पहिलाको जस्तै यो सिस्टम कायम गर्लान् कि अथवा यो सिस्टमलाई छोड्लान् भन्ने मेरो जिज्ञासा थियो होइन। तर सुरुमै जब प्रधानमन्त्री हाम्रो सुशीला कार्कीजी बन्नुभयो, उहाँको जुन शीतल निवासबाट काफिला निस्क्यो त्यो बेला म एकदमै निराश भएको थिएँ कि सेम जस्ताको तस्तै पुरा त्यो वरिपरि लाइन लस्कर गाडीहरू होइन, प्रहरीहरू, आर्मीहरू होइन, त्यसो निस्क्यो कि ओहो जुन जोगी आए पनि कानै चिरिया हो कि जस्तो भइरहेको थियो होइन। तर हिजो अस्तिबाट आज भनौँ न होइन, अलिकति म खुसी के भएको छु भने हाम्रो कुलमान घिसिङजी, हाम्रो ऊर्जा मन्त्री होइन, उहाँले यो सरकारी सेवा सुविधा यो होइन गाडी, यो आसेपासे होइन, यो निवास सिवास आवास यो केही पनि सुविधा लिन्न भनेर उहाँले घोषणा गर्नुभएछ, एकदम खुसी लाग्यो। त्यसै गरी रामेश्वर खनाल हाम्रो अर्थमन्त्री होइन, उहाँले त अगाडि नै भन्नुभएको थियो होइन, उहाँले पनि सेम यही कुरा भन्नुभयो होइन, यो पनि खुसी लाग्यो। किनभने होइन यो जति पनि यो आसेपासे हिँड्छ नि यो लाइन लगाएर त्यो सब पैसा जाने त हामी जनताकै त हो नि होइन। अब बन्ने यो जुन जेनजी पुस्ताले गरेको आन्दोलनबाट जुन अहिले चेन्ज आउन खोजिरहेछ होइन, यो चेन्जमा नि यस्तै लावा लस्कर लाएर हिँड्ने जनताहरूले नेताहरूलाई भेट्नै नपाउने भयो भने होइन, यत्रो दर्जनौँ युवाहरूको बलिदानीको के मतलब रह्यो होइन, त्यो मेरो प्रश्न थियो होइन। तर मलाई रामेश्वर खनालजी र हाम्रो कुलमान घिसिङजीको त्यो निर्णयले मलाई एकदम पहिलो दिन नै एकदमै खुसी दिलाएको छ होइन। जस्तै यो लामा लस्कर यो होइन, यो के भन्छ नि सेक्युरिटी लिएर हिँड्ने भनेको होइन, भ्रष्टाचारीहरूले मात्रै जस्तो लाग्छ है मलाई चाहिँ। अब पनि मन्त्रीहरू, प्रधानमन्त्री, राष्ट्रपति जोसुकै होस् के, सादा जीवन उच्च विचार भन्छ नि त होइन। भ्रष्टाचारीहरूलाई डर हुन्छ क्या, भ्रष्टाचार गरिरहेको हुन्छ, अन्याय अत्याचार गरिरहेको हुन्छ, कुन चाहिँले कहाँबाट पक्का मुखै बजाउला भन्ने एउटा डर हुन्छ होइन। राम्रो काम गर्नेहरूलाई के को डर? जस्तै कुलमान घिसिङको मैले हिजो अस्ति भिडियोहरू हेरिरहेको थिएँ होइन, उहाँले शहीद परिवारहरूलाई कसलाई भेट्न जाँदा, चौकीहरूको निरीक्षण गर्न जाँदा नि होइन, उहाँ एउटै गाडीमा होइन, सायद आफ्नै गाडी जस्तो लाग्छ उहाँको होइन, आफ्नै गाडीमा सट्ट सर एक्लै गइरहनु भएको थियो कि। जस्तै रामेश्वर खनाल अर्थमन्त्री होइन, उहाँ मन्त्रालय पनि होइन आफ्नै गाडीमा आफै चलाएर गइरहनु भएको थियो क्या। यो हो नि नेता भनेको होइन। अब गृहमन्त्री ओमप्रकाश अर्याल होइन, अब उहाँले के के गर्नुहुन्छ थाहा छैन, उहाँको बारेमा विभिन्न टिका टिप्पणीहरू भइरहेछ अहिले सामाजिक सञ्जालतिर होइन। उहाँले चाहिँ हाम्रो राष्ट्रिय जनावर गाईलाई काटेर खानुपर्छ भनेर मुद्दा लड्नु भएको थियो भन्ने अहिले एकदम व्यापक चर्चा पाइरहेछ होइन। त्यो हो होइन मलाई थाहा छैन होइन। तर गृहमन्त्रीज्यूलाई पनि एउटा ठुलो जिम्मेवारी छ कि अब, किनभने यो भ्रष्टाचारीहरूलाई अब कारवाही हुन्छ कि हुँदैन, जनताहरूको प्रश्न त्यही हो क्या, मेरो प्रश्न पनि त्यही हो र सम्पूर्ण जनताको प्रश्न पनि त्यही हो। अहिलेको प्रधानमन्त्री, गृहमन्त्री अथवा होइन जति पनि मन्त्रीमण्डल हुन्छ होइन, उहाँहरूले आफ्नो ठाउँबाट के गर्नुहुन्छ त भन्ने कुरो छ कि। कुलमान घिसिङसँग म एकदमै ढुक्क छु, किनभने उहाँ विद्युत प्राधिकरणको एमडी हुँदा पनि उहाँले होइन हामीलाई लोड सेडिङबाट मुक्त गराउनु भएको थियो।
उहाँलाई अझ पनि मनदेखि सम्पूर्ण करोडौँ नेपालीले अहिले पनि धन्यवाद दिनुहुन्छ उहाँलाई होइन। झन् अहिले त ऊर्जा मन्त्री नै बनेर आउनु भएको छ, त्यसै गरी अर्को दुईवटा मन्त्रालय पनि पाउनु भएको छ होइन। उहाँले गर्नुहुन्छ भन्नेमा म चाहिँ ढुक्क छु कि होइन, किनभने उहाँले आफूलाई प्रुभ गरिसक्नु भएको छ। जस्तै रामेश्वर खनालजीको पनि होइन, सबभन्दा पहिला उहाँको भनाइ आएको थियो होइन, म सेवा सुविधा यो निवास सिवास यो आसेपासे म केही पनि लिन्न, म आफ्नै गाडीमा हिँड्छु, मलाई न घर चाहिन्छ न मलाई सुरक्षाकर्मी चाहिन्छ भनेर जुन उहाँले एउटा आँट देखाउनु भयो, उहाँले जुन पहल कदमी चाल्नुभयो होइन, रामेश्वर खनालजीलाई धेरै धेरै धन्यवाद। अब आउने मन्त्रीहरूले पनि त्यही नै गर्नुपर्छ कि। र म प्रधानमन्त्रीज्यूलाई पनि त्यही भन्न चाहन्छु। अब पहिला जस्तो होइन, अब पनि सवारी लिएर हिँड्ने भयो भने होइन, यत्रो जनताको बलिदानी के काम भने क्या होइन, सबै मिलेर देश बनाउँ। किनभने अहिले हाम्रो देश विषम परिस्थितिबाट गुज्रिरहेको छ होइन। यो बेलामा अहिले बनिरहेको अन्तरिम सरकारलाई सम्पूर्ण नेपालीले साथ दिनुपर्छ, जुन 6 महिनाको लागि भनिएको छ होइन। र यो 6 महिनामा चाहिँ जति पनि मन्त्रीमण्डल बन्छ उहाँहरूले एउटा चिज चाहिँ के भुल्नुहुन्न भने होइन, जुन यो जेनजी पुस्ताहरूको माग थियो नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, त्यो मुद्दालाई नबिर्सिनु होला। सङ्घीयता यो प्रदेश यो यिनीहरूले गर्दाखेरि होइन हामी नेपाली जनताहरू एकदम महँगीको मारमा परिरहेछौँ, हाम्रो बजेटहरू यत्तिकै गइरहेछ, नेताहरूको आसेपासे झोडले झाम्टेहरू पाल्नको लागि होइन, यो चिजमा ध्यान दिनु होला होइन। सङ्घीयता खारेज अनि यो के के छ नि समानुपातिक निर्वाचन, यो समानुपातिक भन्ने नै यो ठिक होइन क्या मेरो विचारमा चाहिँ। यो चाहिँ जनताहरूको आवाज अब बन्ने मन्त्रीमण्डलले एकदमै ध्यान पुऱ्याउनुपर्छ, नत्र भने होइन यो पुराना नेताहरूलाई लखेट्नको लागि होइन जुन जेनजी पुस्ताहरूले आन्दोलन गर्यो, हुन त 23 गतेको आन्दोलन जेनजी पुस्ताको थियो, तर 24 गतेको आन्दोलन चाहिँ होइन जेनजीका बाबुआमा, जेनजीका मामा माइजू, जेनजीका काका काकी, जेनजीका दाइ दिदीहरू उहाँहरूको पनि थियो क्या, भने मतलब सम्पूर्ण नेपालीहरूको थियो। जब 23 गते ताकी ताकी टाउकोमा गोली हानेर युवाहरूलाई मार्न थाल्यो नि, हत्या गर्न थाल्यो नि, त्यसपछि सबै उर्ल्यायो क्या 24 गते। र अहिलेको सरकारले होइन अब जो जो अब मन्त्रीमण्डल पुरा हुन बाँकी छ होइन, जो जो आउनुहुन्छ उहाँहरूले चाहिँ यो कुरालाई एकदमै ध्यान राख्नु जरुरी छ। किनभने होइन 23 गतेको आन्दोलन 24 गतेको आन्दोलन फेरि होइन फेरि पछि नहोला भन्न सकिन्न। यस्तो आन्दोलनले घाटा लाग्ने कसलाई रहेछ त? हामी नेपालीलाई नै रहेछ, नेपाललाई नै रहेछ। अस्तिको जेनजी पुस्ताको आन्दोलनमा नि त होइन त्यत्रो दर्जनौँ युवाहरू मारिए, खर्बौँको क्षति भयो होइन, त्यो घाटा त हामीलाई नै हो। त्यही भएर अबको मन्त्रीमण्डलले एकदमै ध्यान दिनुपर्छ र उहाँहरूलाई मेरो एउटा अनुरोध छ के भने जुन आन्दोलनमा शहीद हुनुभयो नि उहाँहरूको लागि 10 लाख भनेर सुन्दा चाहिँ होइन मलाई एकदमै घिन लागेर आइरहेछ कि, यो लाज मर्नु कुरा हो। गाडीले खिचेर हिँडेर कसैलाई मार्यो भने पनि 10 लाख होइन, कोही हावातालमा के अरे हिँड्दा हिँड्दै कोही मरिरहेछ, कोही के गरिरहेछ, हामीले देखाएको छौँ नि त। हावातालमा शहीद घोषणा गर्ने पनि चलन पहिलादेखि चल्दै आइरहेको नि त, उनीहरूलाई पनि 10 लाख। र भ्रष्टाचारको विरुद्धमा यत्रो चर्को आवाज उठाउने जेनजी पुस्ताका ती युवाहरू मारिँदा पनि 10 लाख, यो चाहिँ भएन क्या। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो होइन, मेरो धारणासँग सहमत हुनुहुन्छ भने कमेन्ट गर्नु होला। 10 लाखको लागि त्यो युवाहरू लड्न त गएको थिएन होला नि, तातो गोली खान गएको थिएन होला नि त। एउटा अन्याय अत्याचारले सीमा नाग्यो, पराकाष्ठा हुन थाल्यो, त्यो भनेर आवाज उठायो नि त युवाहरूले होइन। 10 लाख होइन, म त 10 करोड दिएँ भन्छु, सम्भव छ फेरि। अरू यहाँ कमेन्ट आउला फेरि होइन, पैसा जाने त हाम्रै नेपालीको हो भन्ला नि त, होइन नि। भ्रष्टाचार विरुद्धको बनेको सरकार होइन यो। एउटा भ्रष्टाचारी, एउटा नर्मल भ्रष्टाचारीलाई पनि समाएर होइन कारवाही गर्यो भने, त्यसको सम्पत्ति होइन राष्ट्रियकरण गर्यो भने होइन, एउटा भ्रष्टाचारीको सम्पत्तिबाट होइन यो जति पनि शहीद हुनुभएको छ नि उनीहरूलाई 10-10 करोड होइन त्योभन्दा बढी दिन पुग्छ क्या। अनि पो अन्य अत्याचारको विरुद्धमा आवाज उठ्छ त पछि पनि। मेरो मतलब यो फेरि यसमा पनि अब शहीद को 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 कसो भन्ने पनि छ क्या। जस्तै कैयौँ ठाउँमा जलेर पनि मान्छे मरिरहेको छन्, जस्तै भाटभटेनीमा कैयौँ मान्छे जलेर मऱ्यो नि त, त्यो मान्छे को पहिला त्यहाँ चाहिँ एउटा अनुसन्धान हुनु पऱ्यो। भाटभटेनीकै कर्मचारीहरू मर्यो भने ठिक छ, किनभने उनीहरू अनागमा ज्यान फाल्यो नि त। तर यहाँ सामाजिक सञ्जालमा कति सुन्नमा आइरहेको छ होइन, चोर्न गएका मान्छेहरू पनि मरिरहेछन् रे क्या, तिनीहरू चाहिँ शहीद होइन है फेरि।
जुन बाटोमा आन्दोलन गर्दा गर्दै जुन बानेश्वरमा, अहिले पनि म यहीँ बानेश्वरमै छु होइन, यहीँ अगाडि होइन जसले तातो गोली खाएर होइन टाउको टाउकोमा छाती छातीमा गोली खाएर जसले आफ्नो प्राण त्यागे यो देशको लागि होइन, भ्रष्टाचारको विरुद्ध होइन, उहाँहरूको परिवारलाई 10 लाख दिएर होइन सरकार पन्छिन मिल्दैन। मैले अस्ति हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको एउटा भाषण हेरेको थिएँ होइन, भाषण हो कि के थियो होइन, त्यहाँ चाहिँ होइन हामी 10 लाखको घोषणा गऱ्यौँ, के गर्नु, पहिलाको नियमै यस्तै रहेछ भनेर उहाँले भन्नुभएको थियो कि। पहिलाको नियम मान्ने होइन नि त सम्माननीय प्रधानमन्त्रीज्यू। त्यही पहिलाको नियममा होइन यस्तै ताइना तुइका नियम भएर त जनताहरूले आन्दोलन गरे। पहिलाकै नियम मान्ने हो भने होइन तपाईँहरू आएको के मतलब हो त? सर्वप्रथम शहीद परिवारलाई यो 10 लाख दिएर पन्छिने काम नगर्नु। दोस्रो कुरो जुन घाइते भएका छन् यो आन्दोलनको क्रममा, जस्तै यहाँ नक्कली घाइतेहरू पनि धेरै मिडियाहरूमा आइरहेछन्, हावा हावामा कोही हातमा गोली खायो भन्छन्, कोही खुट्टामा गोली खायो भन्छन् होइन, पुरा छानबिन हुनु पर्यो साँच्चीकै आन्दोलनमा। किन अहिलेको जमानामा यो सामाजिक सञ्जालको जमानामा होइन को आन्दोलनमा गएको को आन्दोलनमा नगएको होइन स्पष्ट भिडियो हेरेर पनि थाहा पाइन्छ क्या। आन्दोलनमै घाइते भएको मान्छेलाई होइन उनीहरूको लागि एउटा रोजगारको व्यवस्था गर्नु पर्यो। कतिको हात गएको छ होला, कतिको खुट्टा गएको छ होला होइन, त्यो पनि व्यवस्था गर्नु पर्यो। होइन भने होइन पछि गएर को चाहिँ जनता यहाँ देशको लागि लड्न आउँछ? मर्ने शहीदलाई 10 लाख दिएर पन्छाइदिने, घाइतेहरूलाई फ्री उपचार भनेर त्यो हुलमुलमा त्यो के खाँदा जस्तो गुन्द्रुक खाँदा जस्तो खाँदा उपचार गरेर पठाइदिने हो भने होइन के मतलब भयो? यहाँ नेपालका ठुल्ठुला हस्पिटल भन्छ नि, नर्भिक रे खै के के छ नि हस्पिटल ठुल्ठुला 5 स्टार हस्पिटल भन्छ नि त। आन्दोलनमा जाने घाइतेहरूले त्यहाँ उपचार गर्नु पाउँदैन, त्यो सरकारी हस्पिटलमै कुद्नु पर्छ। यो बारेमा नै आवाज उठ्नु पऱ्यो क्या। घाइतेहरूले राम्रोसँग उपचार पाउनु पऱ्यो र उनीहरूलाई होइन राम्रो रोजगारीको व्यवस्था गरिदिनु पऱ्यो र मृतक परिवारलाई 10 लाख दिएर पन्छिनु भएन। एक दुईजना भ्रष्टाचारीलाई ल्याउन, तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरौँ, 10-10 करोडभन्दा माथि दिन पुग्छ क्या। त्यसपछि आउँछन् जनता अन्याय अत्याचारको विरुद्धमा, नत्र को बोल्छ पछि गएर? कोही पनि बोल्दैन। यो चाहिँ मेरो अनुरोध हो। र त्यही हो, जुन पहिला मैले यो मन्त्रीमण्डल गठन हुनुभन्दा अगाडि मेरो एउटा जिज्ञासा थियो होइन, अब बन्ने मन्त्री प्रधानमन्त्रीहरू राष्ट्रपतिहरूले पनि होइन त्यो लाभा लस्कर लगाएर हिँड्छ कि हिँड्दैनन्, सेवा सुविधा लिन्छन् कि लिँदैनन् भन्ने मेरो एउटा कौतूहलता थियो होइन। त्यो कौतूहलतालाई कुलमान घिसिङ र रामेश्वर खनालजीले चाहिँ मलाई दूर गरिदिनु भयो। उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु म। मन्त्री भनेको कुलमान घिसिङ र रामेश्वर खनालजी जस्तो हुनुपर्छ। गृहमन्त्रीज्यूले खै के गर्नुभएको छ त्यो चाहिँ मलाई थाहा छैन होइन। उहाँले पनि त्यो घोषणा गर्नुभयो भने उहाँको बारेमा पनि बोल्नुला। अहिले सबैभन्दा च्यालेन्जिङ मन्त्रालय भनेको उहाँकै लागि छ, गृह मन्त्रालय। प्रधानमन्त्री त भइ नै हाल्यो। सुशीला कार्कीजी र हाम्रो ओमप्रकाश अर्याल, कोहीले ओमप्रसाद भनिरहेको छ, कोहीले ओमप्रकाश भनिरहेको छ, म नि कन्फ्युजनमा छु, मैले ओम अर्यालजी भने होइन। गृहमन्त्रीज्यू भ्रष्टाचारीलाई कारवाही गर्नुको लागि खुट्टा कमाउनु भएन अब तपाईँले। अब यो जुन यत्रो आन्दोलनपछि यो सरकार गठन भएको छ होइन, अब पहिलाको निर्मला पन्तको जुन बलात्कारी र हत्याराहरू अहिलेसम्म फरार छन् नि, अब तपाईँहरूको पालामा यो पालि पनि पत्ता लागेन भने होइन तपाईँहरू पनि उही ड्याङको प्युठाने मुला भनेर जनताहरू सोच्न बाध्य हुनेछ। अब यही बेला हो पत्ता लगाउने। राजदरबार हत्याकाण्ड, मदन भण्डारी जीवराज आश्रित हत्याकाण्ड हो, यस्तो थियो हत्याकाण्डहरू अब तपाईँले पत्ता लगाउनु पऱ्यो क्या। प्रधानमन्त्रीज्यू, हाम्रो जति पनि मन्त्रीज्यूहरू हुनुहुन्छ अहिलेको र जति पनि बन्नेवाला हुनुहुन्छ होइन, सबैले एकजुट भएर एउटै आवाज उठाउनु पऱ्यो। सबको एउटै आवाज छ नि त। निर्मला पन्तको हत्यारा किन पत्ता लागेन भन्ने सबको छ नि त। अब यो सरकारले जनताबाट चुनेर आएको सरकारले पनि पत्ता लागेन भने, हुन त पहिलाका सरकारहरू पनि जनताबाटै चुनेर आएका हुन् होइन। यहाँ नेपालमा जुन जोगी आए पनि काने चिरा भन्छ नि त, त्यही सिस्टम लागू भइरहेछ। तर यो पालि नहोस्, दर्जनौँ युवाहरूको रगत यतिकै खेर नजाओस्। यो मेरो एउटा नेपाली जनता, नेपाली नागरिकको हिसाबले होइन, एउटा कलाकारको हिसाबले तपाईँहरूलाई सुझाव मात्रै हो। माने मान्नुहोस्, नमाने अब आफ्नो कुरा हो। तर यहाँ नेपालमा फेरि एकदम गाह्रो छ क्या, सबैले भाषण भिन्दै गर्छन्, दिनमा भिन्दै हुन्छन्, रातमा भिन्दै हुन्छन् क्या। जस्तै यही आन्दोलनमा नि हेर्नु न, दिनभरि ए चर्का चर्का भाषण गरिरहेको थियो त्यो 23 गतेको आन्दोलनमा। त्यो एकजना एकजना के थुप्रै सयौँ हजारौँ मान्छे त्यहाँ ठुल्ठुला कुरा गरिरहेको थिए, फलानो चोर देश छोड, ढिस्कानो चोर देश छोड, भ्रष्टाचारको अन्त्य हुनैपर्छ, अनेकौँ नारा लाए लाए बेलुका भाटभटेनीले लुट्न गइरहेको थिए। कोही पुतली चोरेर भागिरहेको थिए, कोही रक्सी चोरेर भागिरहेको थिए, कोही के चोरेर भागिरहेको थिए होइन। भ्रष्टाचारको विरुद्धमा आन्दोलन भन्ने अनि त्यही आन्दोलनका मान्छेहरू होइन आफै चोर्न जाने भएपछि त के मतलब हो र होइन। यो चिजमा हामी जनता पनि सजग हुनु जरुरी छ। च्यालेन्जिङ भने अहिलेको पहिलाका मन्त्रीहरूले हामी नेपाली जनतालाई वास्तै गरेनन्, त्यो कारणले 23 र 24 गतेको घटना घट्यो, खर्बौँको हामीलाई क्षति भयो होइन, दर्जनौँ युवाहरू मारिए, दर्जनौँ मान्छेहरू घाइते भए। अबको सरकारले नि त्यही गर्यो भने चाहिँ होइन अब यो देश के हुन्छ थाहा छैन। त्यही भएर अहिले बन्ने मन्त्रीमण्डलले चाहिँ होइन कडा रूपमा प्रस्तुत हुनु पर्यो, भ्रष्टाचारीहरूलाई एक एकलाई छोड्नु भएन। यो 6 महिनापछि चुनाव गर्नको लागि मात्र बनेको यो सरकार होइन, यति कुरा चाहिँ सम्पूर्ण मन्त्रीहरूले ध्यान दिनु पर्यो क्या। चुनावै गर्ने भने त पहिला पनि खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएर होइन, न्यायाधीशलाई नै प्रधानमन्त्री बनाएर पहिला पनि गरेकै हो। त्यस्तै हो भने त होइन यत्रो मान्छेको बलिदानी कहाँ गयो त? र हिजो अस्ति आज होइन जो जो घाइतेहरूलाई भेट्न जानुभयो अथवा होइन मृतक परिवारलाई भेट्न जानुभयो ठिक छ, एकदम उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली छ होइन। अब तपाईँहरू एक्सनमा उत्रिहाल्नु पऱ्यो क्या। अब यो सभा समारोहमा जाने, उद्घाटनमा जाने होइन, भाषण गर्न मात्र जाने कुरो होइन क्या। अब एक्सनमा उत्रिनु पऱ्यो। जसले जुन जुन मन्त्रालय पाउनु भएको छैन त्यो मन्त्रालय अन्तर्गत के के काम पर्छ त्यसमा एकदमै के भन्छ नि युद्ध स्तरमा लागिहाल्नु पऱ्यो क्या। र मेन कुरो भ्रष्टाचारीहरूलाई कारवाही हुनु पऱ्यो। जुन बालुवाटार काण्ड भनिन्छ, बाल मन्दिर काण्ड भनिन्छ, लौडा एयर काण्ड भनिन्छ, यो के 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 अरे गिरिबन्धु टी स्टेट रे अनेकौँ छ नि त, एनसेल काण्ड भनेको छ करको, जे जे छ जति पनि छ यो के अरे अनि यो पासपोर्ट काण्ड, राष्ट्रिय परिचय पत्रमा घोटाला, एम्बुस नम्बर प्लेटमा घोटाला, जे जे छ। अनि यो सहकारी पीडितहरूलाई अब यो बेला पनि न्याय पाएन भने सहकारी पीडितहरूले कहिले पाउँछ? पहिला भन्थ्यौँ नि हामी के अरे होइन, सहकारी यो सहकारी लुट्नमा धेरै पार्टीको मान्छेहरूको हात छ भन्थ्यो नि त। हो, जो जो पार्टीको हात छैन तिनीहरूलाई अब जनताको अगाडि नाङ्गे झार पारेर ल्याउनु पर्यो अबको सरकारले। चुनावै गराउने भनेर 6 महिनासम्म लागिरहन्छ भने होइन फेरि अर्को यहाँ दुर्घटना हुनसक्छ। 23 र 24 गतिको भन्दा होइन त्योभन्दा ठुलो आन्दोलन भइदियो भने होइन देश अब के के हुन्छ थाहा छैन, देशै कोल्याप्स हुन बेर लाउँदैन। त्यही भएर अहिलेको प्रधानमन्त्री, राष्ट्रपति अथवा मन्त्रीहरू जो जो हुनुहुन्छ अथवा सरकारी कर्मचारीहरू जे जे हुनु जो जो हुनुहुन्छ होइन, तपाईँहरूलाई मेरो अनुरोध, हातै जोडेर अनुरोध र सम्पूर्ण नेपाली जनताहरूको अनुरोध होइन, तपाईँहरू एक्सनमा उत्रिहाल्नु पर्यो। अब गफ गरेर सभा समारोहमा भाषण छाटेर अथवा इन्टरभ्यू दिएर हिँड्ने बेला छैन। अब इन्टरभ्यू त क्यान्सलै गर्दै हुन्छ, रिबन काट्न पनि क्यान्सलै गरे हुन्छ क्या। मेन कुरो भ्रष्टाचारीहरूले यहाँ सजाय पाउनु पर्यो। अब हेर्नु नि त अब के हुँदो रहेछ होइन, यत्रो युवाहरूको बलिदानीले होइन, यत्रो युवाहरूको रगतले न्याय पाउँछ कि पाउँदैन, अब यो सरकारको हातमा छ। 6 महिनालाई भनेको छ, अब कतिसम्म जान्छ त्यो थाहा छैन होइन। 6 महिनाभन्दा बढी जाला अथवा 6 महिनामै चुनाव गर्ला, त्यो आफ्नो ठाउँमा छ होइन। तर 6 महिना चुनाव गर, ठिक छ, चुनाव गर्नुपर्छ, चुनाव पनि गरौँ। चुनावको लागि त निर्वाचन आयोग छ त उसलाई जिम्मा दिने हो, मन्त्रीहरू त लाग्नु जरुरी छैन होला नि त। निर्वाचन आयोगको मतलब के त? फेरि 6 महिनापछि हामीले निर्वाचन त समयमा गरायौँ भनेर पन्छिन पाइँदैन। अब चुनाव गराउने काम निर्वाचन आयोगको, चुनावको बेलामा खटिने प्रहरी छँदैछ, सशस्त्र छँदैछ, आर्मीहरू पनि छँदैछ। अबको मन्त्रीहरूले गर्ने भनेको एक्सन हो। र नेपाली जनताको प्रमुख माग नै भ्रष्टाचार उन्मूलन हो। यसलाई जरैबाट उखालौँ। अब पनि यो त फलानु पार्टीको नेता, यो ढिस्कानु पार्टीको नेता, यो त ठुलो नेता, यो त टाउके नेता भनेर बस्यो भने होइन तपाईँहरूलाई पनि जनताले छोड्दैन। यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते। र जाँदा जाँदै भन्न चाहन्छु, अहिलेको जति पनि मन्त्रीमण्डल छ उहाँहरूलाई सफल कार्यकालको होइन फेरि मनैदेखि शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते।